हे भन्देऊ न त के बुझम मैले, बुढा बुढी भन्या छन्। भन्देऊ न त के बुझम मैले, बुढा बुढी भने।
हे मेरो जस्तो तिम्रो मन छैन र, मेरो जस्तो तिम्रो मन छैन र, अघि उनी भनेको होइन, मेरो जस्तो।
चर्चित गायिका निर्जला गुरुङ र चर्चित लोकदोहोरी गायक चिज गुरुङले पोखरेली वासीहरूलाई यसरी नचाए। चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई पोखरामा निकै नै ठुलो सम्मान, आफूहरूलाई सम्मान गरे लगत्तै गायिका निर्जला गुरुङले भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय सर्वाधिक रुचाइएका जोडी चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङले पोखरामा भएका विभिन्न कार्यक्रमहरूमा पोखरावासीहरूलाई यसरी नचाए लगत्तै गायिका निर्जला गुरुङ र गायक चिज गुरुङलाई पोखरावासीहरूले सम्मान गरेका छन्। आफूहरूलाई पोखरेलीवासीहरूले सम्मान गरे लगत्तै गायिका निर्जला गुरुङ भने निकै नै भावुक समेत बनेकी छिन्। त्यस्तै युकेका कार्यक्रम सकेर नेपाल फर्किएकी चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङले भने लामो समयपछि नेपालको एउटै स्टेजमा सांगीतिक कार्यक्रम गरेका हुन् भने यी दुवै जोडीलाई पोखरामा निकै नै ठुलो सम्मान समेत गरिएको छ। त्यस्तै पछिल्लो समय चर्चित गायक चिज गुरुङको माग निकै नै बढिरहेको अवस्थामा आफू निकै नै व्यस्त भए पनि आफूले पोखराको यो कार्यक्रम कुनै पनि हालतमा छुटाउन नहुने भएकै कारणले गर्दा आफू यस प्रोग्राममा आएको उनले जानकारी गराएका छन्। त्यस्तै चर्चित गायक चिज गुरुङले पछिल्लो समयकी चर्चित गायिका निर्जला गुरुङसँग यसरी स्टेज कार्यक्रम गर्न पाउँदाखेरि आफूलाई निकै नै खुसी लागेको पनि उनले जानकारी गराएका छन्। कार्यक्रममा उपस्थित केही दर्शक श्रोताहरूले चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङलाई अब तपाईहरूले बिहे कहिले गर्नुहुन्छ भनेर सोधेको प्रश्नमा गायिका निर्जला गुरुङ भने लजाउँदै समय आएपछि बिहे गर्नेछौँ, सबैलाई चुले निम्तो दिनेछौँ भन्दै त्यहाँ उपस्थित दर्शक श्रोताहरूलाई उनले मनोरञ्जन गराएकी थिइन्। यसो त पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङ नेपालकै गायिकाहरूमध्ये निकै नै अनुशासित गायिकाको रूपमा पनि चिनिन सफल भएकी छिन् भने त्यस्तै चर्चित गायिका निर्जला गुरुङ अहिले पछिल्लो समय तीज गीत विशेष कार्यक्रमहरू र तीज गीत रेकर्ड गर्नको लागि अहिले उनी निकै नै व्यस्त गायिकाको रूपमा चिनिन सफल रहेकी छिन्। त्यस्तै गायिका निर्जला गुरुङलाई अहिले भने तीज गीत रेकर्डिङ गर्नको लागि भ्याइ नभ्याइ भएको पनि उनले जानकारी गराएकी छिन्।